परमेश्वरको सेवकाको लागि दिनलाई प्रभुले हात दिनुभयो। धेरैपल्ट हामी भन्छौँ आउनुहोस् मिनिस्ट्रीको लागि हामी हाम्रो मुठीहरू खोल्छौँ, त्यति बेला हाम्रो मुठीहरू, हाम्रो हातहरू बाहिर निस्कन सक्दैन, किनभने शैतानले, पापले हाम्रो हातलाई बाँधिदिएको छ। फेरि यो हात परमेश्वरले परमेश्वरको सेवा गर्नलाई दिनुभयो, तर धेरैपल्ट हामीलाई यो हात सेवा गर्नलाई गाह्रो हुन्छ, किनभने हाम्रो हात बाँधिएको छ। तपाईँलाई थाहा छ, यो हात चाहिँ विशेष मलाई के लाग्छ भने नि, परमेश्वरको प्रशंसा गर्दाखेरि हामीले हात उचालेर प्रभुको प्रशंसा गर्नुपर्छ। आमेन। मलाई विश्वास छ, यहाँनिर हामी हात बाँधिएको विश्वासीहरू छैनौँ, हामी हात खोलिएका विश्वासीहरू छौँ। जोडले हात उचालेर प्रभुलाई प्रशंसा गर्नु न। हालेलुया। Thank you, Jesus. तर धेरैचोटि पापले जब एउटा विश्वासीलाई रोगी बनाउन थाल्छ, रोगले उसलाई मार्छ, त्यसपछि त्यो विश्वासीको हात खुट्टा पापले बाँधेर राख्दछ। हामीलाई परमेश्वरको सेवाहरू गर्न हाम्रो हात र खुट्टाहरू प्रयोग गर्न हामी सक्दैनौँ। थर्ड पनि हामी के पाउँछौँ भने उसको मुहार रुमालले बाँधिएको थियो, अर्थात् उसको मुहार काप्रोले बाँधिएको थियो। म यो प्र्याक्टिकल एकदमै साधारण कुराहरू बताइराखेको छु, कुनै गहिरो कुरा मैले बताइराखेको छैन, तर जे होस् हामीलाई चाहिराखेको कुरा मैले तपाईँलाई बताइराखेको छु। उसको खुट्टा बाँधियो, उसको हात बाँधियो, त्यसपछि उसको मुहार, सबभन्दा फर्स्ट कान आशा लाउँदैछ हामी। त्यसपछि हेर्नुहोस् है, त्यसपछि पापले, शैतानले एउटा विश्वासीको कानलाई बन्द गरिदिन्छ। यो कान परमेश्वरले हामीलाई परमेश्वरको कुराहरू सुन्नलाई प्रभुले दिनुभयो। यो कान परमेश्वरको आवाज सुन्नलाई, यो कान परमेश्वरको वचन सुन्नलाई। तर धेरैपल्ट हाम्रो कानहरू परमेश्वरको कुराहरू सुन्नलाई बन्द गरिदिएको हुन्छन्। जब एउटा विश्वासीले परमेश्वरको वचन सुन्दैन, उसको आत्मिक जीवन चाहिँ लुते हुन्छ। ऊ आत्मामा लुते हुन्छ। अलिकति हावा आउँदाखेरि लडिहाल्छ, अलिकति तुफान आयो भने ऊ लडिहाल्छ, किनभने उसको कान पापले बाँधिएको छ। परमेश्वरको वचनहरू उसको कानले रिसिभ गर्न सक्दैन। यो कान फेरि चर्चदेखि बाहिर यसो सोमबारदेखि शनिबारसम्म यसो याद गर्नुभयो भने यो कान अरूको कुरा सुन्नले यति साह्रो चङ्खो हुन्छ, के भन्दै थियो रे, के भन्दै थियो रे, फल्ना कस्तो रे। तर जब आइतबारको दिन परमेश्वरको वचन सुन्ने समय आउँछ, यो कानले हामीलाई परमेश्वरको वचन सुन्न दिँदैन। वचन आज के बाँड्यो भनेर भोलिको दिनमा सोध्नुपर्छ विश्वासीहरूलाई, के पो बाँड्यो, मैले त बिर्सियो गएछु। आज सुनेर भोलि बिर्सिहाल्यो भने हाम्रो कानले कसरी रिसिभ गरिराखेको छ? प्रियहरू, धेरै पापले एउटा विश्वासीको कानलाई बन्द गरिदिन्छ। यो कान परमेश्वरले प्रियहरू हामीलाई परमेश्वरको आवाज सुन्नलाई। आमेन। मैले जेलखानभित्र, म मेरो गवाईमा भन्छु, जेलखानभित्र काठमाडौँमा 2:30 बजी राति चाहिँ आनन्द, ए आनन्द, तेरो जीवन मलाई दे भनेर यो कानले यदि नसुनेको भए, त्यो आवाज त्यो रात मैले नसुनेको भए सायद आज मेरो जीवन अन्त भइसक्ने थियो। धन्यवाद परमेश्वरलाई, मेरो कान परमेश्वरले खोलिदिनु भयो र परमेश्वरको आवाजलाई मैले सुन्न सकेँ, परमेश्वरको आवाजलाई मैले रिसिभ गर्न सकेको कारण आज म तपाईँहरूको अगाडि परमेश्वरको वचनलाई सेयर गर्दैछु। प्रियहरू, धेरैपल्ट पापले हाम्रो कानलाई बन्द गरिदिएको हुन्छ ताकि परमेश्वरको शक्तिशाली वचन चाहिँ तपाईँको कानले रिसिभ गर्न नसकोस्। दोस्रो कुरा, एउटा विश्वासीको आँखालाई बन्द गरिदिएको हुन्छ। एउटा विश्वासीको आँखालाई बन्द गरिदिन्छ। तपाईँलाई थाहा छ, यो आँखा परमेश्वरले परमेश्वरको मिराकल, परमेश्वरको महिमाको कुरालाई हेर्नलाई प्रभुले हामीलाई आँखा दिनुभयो। तर धेरैपल्ट हाम्रो जीवनमा परमेश्वरले यति धेरै महान काम गरिराख्नु भएको हुन्छ पल पलमा। तपाईँलाई थाहा छ, बिहानदेखि बेलुकासम्म परमेश्वरले तपाईँको जीवनमा महिमाको कुराहरू गरिराख्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा अचम्मको काम गरिराख्नु भएको हुन्छ। तर हामीले परमेश्वरको महिमा र परमेश्वरको मिराकललाई हाम्रो आँखाले रेस्पोन्स गर्न सक्दैनौँ, किनभने हाम्रो आँखा बन्द गरिदिएको छ। धेरैपल्ट विश्वासीले कम्प्लेन गर्छ, ओ मेरो जीवनमा त परमेश्वरले खै केही कामै गर्नुहुन्न, परमेश्वरले मेरो जीवनमा कहिले नयाँ काम गर्नु भएन। तर म तपाईँलाई भनौँ, बिहान जब तपाईँले आफ्नो आँखा निन्द्राबाट उठाउनुहुन्छ नि, निन्द्राबाट जब तपाईँको आँखा खोलिन्छ नि, त्यस्तै समयदेखि परमेश्वरले वास्तवमा तपाईँको जीवनमा मिराकललाई सुरु गर्नुहुन्छ। तर हेर्ने आँखाहरू आज पापले बन्द गरिदिएको छ। यदि आज तपाईँको आँखा परमेश्वरको मिराकललाई हेर्नलाई बन्द भइराखेको छ भने येशूको नाउँमा मैले तिमीलाई खोल्दछु। प्रियहरू, यो आँखा परमेश्वरले परमेश्वरको मिराकललाई, परमेश्वरको महिमालाई हेर्नलाई दिनुभयो। हालेलुया। तर यो आँखाले धेरैपल्ट गलत कुराहरू देख्छौँ, यो आँखाले धेरैपल्ट अप्ठ्यारो कुराहरू मात्र देख्छौँ।
चर्चमा त यही भएन हौ, हाम्रो मण्डलीमा त फल्नै भएन हौ, हाम्रो मण्डलीमा त यो सिस्टम भएन। यो आँखाले नेगेटिभ कुराहरू मात्र देखिरहेको हुन्छ। तर प्रियहरू, परमेश्वरले वास्तवमा यो आँखा चाहिँ परमेश्वरको महिमालाई हेर्न दिनुभयो, परमेश्वरको मिराकललाई हेर्नलाई प्रभुले आँखा दिनुभयो। यस कारणले गर्दा धेरैपल्ट विश्वासीहरूको यो परमेश्वरको मिराकललाई हेर्ने आँखा चाहिँ दुष्टले बन्द गरिदिएको हुन्छ र हाम्रो जीवनमा हामीले परमेश्वरको काम हामी अनुभव गर्न सकिरहेको हुँदैनौँ। अझै छ प्रियहरू, त्यसपछि मुख छ। धेरैपल्ट पापले प्रिय, धेरैपल्ट शैतानले हाम्रो मुखलाई बन्द गरिदिएको हुन्छ ताकि परमेश्वरको कुराहरू यो मुखले नबोलोस्। यो मुख परमेश्वरले परमेश्वरको प्रशंसा गर्नलाई दिनुभयो। आमेन। यो मुख परमेश्वरले हामीलाई येशूको सुसमाचार प्रचार गर्नलाई दिनुभयो। तर धेरैपल्ट परमेश्वरको महिमा गर्दाखेरि हाम्रो मुखहरू बन्द भइरहेको हुन्छ। येशूको सुसमाचार प्रचार गर्नलाई हाम्रो मुखहरू बन्द हुन्छ। तर यही मुख जब कसैसँग बाँच्नु पर्यो भने यति डरलाग्दो यो मुखबाट पड्किन्छ, यति डरलाग्दो शब्दहरू निस्कन्छ, भयो नि हो भयो अब भयो भनिन्जेल हुन्छ। तर त्यही व्यक्तिलाई चर्चभित्र परमेश्वरको प्रशंसा गरौँ भन्दाखेरि उसको मुख बन्द भइरहेको हुन्छ। वाइ? किनभने पापले उसको मुखलाई बन्द गरिदिएको छ। मेरो बाउको एउटा कविता मलाई थाहा हुन्छ यति बेला, यहाँ मैले लेखेर ल्याएको छु। यहाँनिर के लेखेको छ भने, भन्नै सक्दिनँ म थकित छु, न भन्न सक्छु व्यथित छु, भत भत घामले पोल्दै पनि, झरी बतासमा भिज्दै पनि, कदम कदममा ठोक्कर खाँदै, गाली निन्दा चोट सहँदै, ईश्वरको सन्देश बाँड्ने म पोस्टम्यान हुँ साथी, पोस्टम्यान। प्रिय, तपाईँलाई थाहा छ, तपाईँ अनि म त येशूको सन्देश बाँड्ने पोस्टम्यानहरू हौँ। आमेन। पोस्टम्यान आजकल त देखिँदैन गाउँतिर, त्यति पहिलाको जस्तो पोस्टम्यानहरू देखिँदैन। कमानतिर हुन्छ यहाँतिर पोस्टम्यान चिठी बोक्ने? हाम्रो एउटा बोल्दै काम गर्नुहुन्थ्यो है, उहाँले कहाँ कहाँबाट आएको चिठीहरू तल पुऱ्याउनुहुन्थ्यो। उहाँ एउटा एज अ पोस्टम्यान, मान्छेको कहाँबाट आएको सन्देश घर घरमा पुर्याउने मान्छे पोस्टम्यान। तपाईँलाई थाहा छ, हामीलाई परमेश्वरले ख्रिस्टको सन्देश घर घरमा पुर्याउनलाई पोस्टम्यान बनाउनु भएको छ। तर आज यो पोस्टम्यानको मुखहरू बन्द छ। बडो दुःख लाग्दो कुरा, पापले दुष्टले पोस्टम्यानहरूको मुख बन्द गरिदिएको छ। यो भित्र त सन्देश पुरा छ नि, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, तर पापले मुख बन्द गरिदिएका छन्। प्रियहरू, परमेश्वरले हामीलाई मुख परमेश्वरको प्रशंसा गर्नलाई, अरूलाई उत्साह दिनलाई, अरूको निम्ति प्रेरणा बोल्नलाई, सुसमाचार प्रचार गर्नलाई, प्रार्थना गर्नलाई प्रभुले हामीलाई यो मुख दिनुभयो। तर शैतानले धेरैपल्ट मुखहरूलाई बन्द गरिदिएको हुन्छ। त्यसपछि के भयो तपाईँलाई थाहा छ? यो सबै बाँधिएको अवस्थामा अब ऊ हिँड्नै सक्दैन। यद्यपि परमेश्वरले हामीलाई उहाँको सेवाकाईमा हिँडेको चाहनुहुन्छ, तर यसरी बाँधिएको एउटा मान्छे हिँड्न सक्दैन। उसले न देख्न सक्छ, न सुन्न सक्छ, न बोल्न सक्छ। एउटा बाँधिएको शरीर, एउटा बाँधिएको विश्वासी चाहिँ बडो बडो दयनीय विश्वासी हो। अनि यो लाजरसलाई अघिको सुरुको कुरामा म लैजान्छु है तपाईँलाई। यो लाजरस बाँधिएको अवस्थामा कहाँ छ भन्नुहोस् त? चिहानभित्र छ। उसको हात खुट्टा सबै बाँधिदिएर ऊ चिहानभित्र मरेको अवस्थामा छ। धेरैपल्ट विश्वासीहरू, मैले आज अलिक नेगेटिभ कुराहरू बेसी गरिराखेको छु है, तर अहिले अन्तमा आएर पोजिटिभ कुरा पनि गर्छु। धेरैचोटि हामी विश्वासीहरू हात खुट्टा मुख सबै आँखाहरू बाँधिएको अवस्थामा एउटा चिहानमा हामी जिराखेको हुन्छौँ। तर प्रभुलाई धन्यवाद होस्, परमेश्वरले चिहानभित्र मरेको लाजरसलाई जब बोलाउनु भयो, यो मरेको लाजरसले रेस्पोन्स गरेको छ। यो मान्छे चिहानभित्र छ, माथिबाट येशूले बोलाउनु भयो, लाजरस